यसो कार्यक्रम आयोजना गरिरहँदाखेरि उहाँहरूले चाहिँ एउटा फिल पनि पाउनुहुन्छ। त्यो फिल पाएअनुसार नै उहाँहरूले चाहिँ भविष्यमा अझै अगाडि बढ्ने प्रेरणा पनि पाउनुहुन्छ। उहाँहरूले खेलको मार्फत, यो क्रिकेटको मार्फत चाहिँ इन्टर स्कुलको क्रिकेटमा कम्पिटिसनमा चाहिँ आफ्नो पूर्ण रूपले चाहिँ योगदान दिइरहँदा, मेहनत गरिरहँदाखेरि उहाँहरूको आउने भविष्यमा पनि उहाँ जब चाहिँ ठुलो हुनुहुन्छ, उहाँहरूले चाहिँ अन्तर्राष्ट्रिय, राष्ट्रिय खेलकुदमा, राष्ट्रिय क्रिकेट कपमा अथवा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट जगतमा पनि उहाँहरूले एउटा अहम भूमिका निर्वाह गर्न सक्नुहुन्छ।
सगरमाथा लुम्बिनीले भन्दा पनि अहिले चाहिँ यो जेनेरेसन भनेको दोस्रो जेनेरेसन भन्छ, यो क्रिकेटको क्रेजी भएछ। अझ त्यसलाई भन्दा जेएनजी भन्छ अहिले नयाँ भाषा। जेएनजी भनेको क्रिकेटको एकदम क्रेजी रहेछ। तर यो सुरुवात कहाँबाट गऱ्यो भने त एउटा रूपन्देही हाम्रो एउटा सानो रङ्गशाला, यहाँ एउटा चाहिँ फोहोरी रूपमा रहँदाखेरि पनि यसलाई सरसफाइ गरेर यो गरेर अहिले चाहिँ नेसनल रूपमा नेपालको अन्तर्राष्ट्रिय गेम गर्न सक्ने क्यापेसिटीको रूपमा चाहिँ प्रमोट गरेको हुँदाखेरि यसले अवश्य पनि भविष्य राम्रो छ। यसरी नै हामी चाहिँ प्रमोट पनि गरिरहेको छ सामूहिक विद्यालय परिवारले। त्यसलाई नै हेरेर हामीले सामूहिक परिवारले चाहिँ यो क्रिकेट खेलाडीहरूलाई र क्रिकेट सम्बन्धी चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ देशको नामको लागि भनेर हामी त्यो अनुरोध पनि गर्न चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा त गेम गर्न सक्ने क्यापेसिटी भनेको यस्तै गेमहरूले गर्दाखेरि त हो नि। विद्यालय स्तरबाट हाम्रो खेल अझै पनि विद्यालय स्तरमा त्यति साह्रो हामीले चाहिँ प्रमोट गर्न सकेको छैन। र वास्तवमा भने यो सामूहिक विद्यालय परिवारलाई एउटा चाहिँ हामी 59 सालबाट नै योमा लागिरहेको भएर हामीले गर्छौँ। र यसमा चाहिँ हामी पनि यो विद्यालय एरियामा हामीले चाहिँ सरकारले अलिकति सपोर्ट गरिदियो र हाम्रो क्रिकेट सङ्घहरूले पनि सहयोग गरिदियो भने यो चाहिँ भविष्य धेरै उज्जवल छ। अहिलेको त जेएनजी भनेको क्रिकेटसँगै रिलेटेड जेएनजी हो।
यो चाहिँ हाम्रो चाहिँ गर्ल्सहरूलाई अपर्च्युनिटी पनि हो, होइन? जति हामीले यो गेमहरू खेलाउँछौँ त्यति नै हामीलाई एउटा रूपन्देहीको टिम चाहिँ राम्रो बलियो बन्दै जान्छ र उत्पादन पनि हुन्छ। गर्ल्सहरूलाई हामीले चाहिँ अगाडि बढाउनलाई हरेक स्कुलबाट प्रिन्सिपलहरूले पनि सपोर्टहरू र घरबाट पनि सपोर्ट गर्यो भने अगाडि नै बढ्छ। यो गेमहरूमा केटीहरू राम्रो हुँदै निस्किन्छ।
हरेक खेलले चाहिँ स्कुलबाट नै लिइरहेको छ र स्कुल भनेको नै ग्राउन्ड लेभल हो, बेस लेभल हो। हामीले त्यहाँ मजबुत गर्न सक्यौँ भने देशको कुनै पनि खेलको उच्च स्तर जुन राष्ट्रिय लेभलको टिम हुन्छ त्यो राम्रो हुन्छ। र यो हेरेर मलाई राम्रो लाग्छ कि अहिले यहाँ केटीहरूको भइरहेछ। केटीहरू गेमलाई नेपालमा चाहिँ अलि त्यति ध्यान दिएको देखिँदैन। तर यो खेलले के लाग्छ कि होइन, स्कुल लेभलले यहाँ चाहिँ यो सामूहिक विद्यालय परिवार भन्ने सङ्गठनले महिला क्रिकेटलाई धेरै ध्यान दिइरहेछ, त्यो पनि स्कुल लेभलबाट ध्यान दिइरहेको छ। र हाम्रो उद्देश्य हुनुपर्छ यही भाइ बहिनीहरू चाहिँ गएर राष्ट्रिय लेभलमा।